14 लाखको पुल अरे के यो, 14 लाखको पुल। यो मेरो साथी त के लड्कीसँग हिँड्छ त रे। जे हो अनि मिनटको हालेर जान्छ, घन्टाको हाल्नु न पकड्दा। 1 2 3 1।
निस्कि निस्कि को भाग ओइ निस्कि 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 भाग निस्कि।
यो पुल चाहिँ
13,98,719 रुपियाँ 27 पैसाको।
So guys and welcome back in my new video. हजुरहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ। नयाँ दिन र नयाँ भ्लगको साथ म आइसकेको छु। अनि आज हामी कहाँ जान लागिरहेछौँ देवेन्द्र?
हामी पोखरी जान आँटेको।
आज हामी पोखरी जान लागिरहेको छौँ। किन थाहा छैन मलाई, तर त्यो पनि यसो हिँडिदिउँ न त भनेर यसो होइन साथीहरूको लागि। ए ओइ हिँड्ने होइन त, के भइस् त बसेर बक्सिङमा? यो चाहिँ मेरो साथी हो क्या। अनि यो चाहिँ खुब खतरा बक्सिङ खेल्छ भन्ने सुनेको थिएँ। अनि यो कहाँ गयो? झापा। के भइस् रे त?
थर्ड
थर्ड। तँलाई कङ्ग्रेचुलेसन।
हात खाली छैन, हात खाली छैन,
ल हात खाली छैन, जितेर होला हो। जे छ जे जस्तो भयो भने अब हामी चाहिँ जान लागेको छौँ पोखरीतिर। अब जानुपर्ने हुन्छ। ट्याकर ट्याकर खरबुजा चाहिँ के काटेर खाने?
यसलाई यसको जितको यो मेडल हो क्या, यो मैले
काटेर खाने खरबुजा काट्ने भाइ खुकुरी पनि लिएर आएको छु त।
ए जितको सेलिब्रेसन हो यो चाहिँ।
लगाइदिएको यसलाई।
ल सेलिब्रेसनको लागि यसले हामीलाई खरबुजाको ट्रिट दिनु लागिरहेछ, हतियार चाहिँ काट्नको लागि।
खुकुरी
अब हामी जानुपर्ने हुन्छ। नुहाउँछु कि नुहाउँदिनँ त्यो चाहिँ मलाई थाहा छैन। Let's see guys. के त पनि तिमीहरू नुहाउने हो?
नुहाउने पोखरीमा त गर्मी टिलिक्क घामले टल्किरहेको छ, सर्लक्क
नुहाउने एकछिन
नुहाउने हो?
टिलिक्क टल्केछ नि अनुहार त।
अनुहार त टिलिक्कै टल्केछ त, नुहाउने कि ननुहाउने?
पौडी खेल्नु हेरौँ अब गएर।
म चाहिँ नुहाउँदिनँ, खानेकुरा लिएर जाऊँ, खाँदाखेरि कुटु कुटु खाँदै खाँदै बस्नुपर्छ ल।
ल
फाइनली गाइज हामी चाहिँ अनि पोखरी छेउमा आइपुग्न लागिसक्यौँ। अनि यो पुल त्यो पनि हुनसक्छ, तर यो पुल चाहिँ
13,98,719 रुपियाँ 27 पैसाको ब्याट सहित।
भ्याट सहित
यस्तो चकमा आँदैछ नि चकमा। यो मुला मलाई 4 लाखमा दियो भने म बनाइदिन्छु यो पुल।
यहाँ फेरि यसले चाहिँ अति भन्यो होइन।
ल
14 लाखको पुल अरे के यो, 14 लाखको पुल। नपत्या यहीँ हेर्नु सक्नुहुन्छ। 14 लाखको पुल, 2000 त कम हो नि, 15 चाहिँ जति भयो भने 14 लाखको पुल।
1500 कम।
अब यो के हुँदैछ नेपालमा? स्कुलको बच्चाहरू जस्तो छ।
हाम्रो विवेकले फर्काएर पठाइन्छ अब।
विवेकले थर्काइदियो ल, बक्सर दाइ थर्काइदिनु त।
यो मुला खरबुजै पकाउनु सकेको छैन।
के हो लठी काठ,
धेरै बोली
लठी काठ के अरे? अब यहाँ चाहिँ अब भाटा कार्यक्रम हुन्छ जस्तो लागिरहेको छ मलाई।
सबलाई निकालेर
कहाँ हिँडेको बाहिर तिमीहरू?
सब स्कुलबाट भागेर आएछ।
आफ्नै गाउँको भाइ पो त रहेछ।
तिमीहरूको स्कुल छैन?
भागै केटा हान्ला यसले, स्कुलबाट भागेर आएकोले।
अब यहाँ चिनेकै भएर रहेछ। अनि त्यसपछि केही भन्यो भनेर के के हेरेको नि। ओइ तँ भएको चाहिँ कसरी कराउँथिस् भन् त?
ओइ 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 को त निस्कि निस्कि निस्कि
यस्तो भनेर कराउँथ्यो होला। अनि भाइ तिमीहरू भाग्दैन थियौ? ओ भाइ भाग्दैन थियौ? के को दाइ रे? तँ चाहिँ के भन्थिस् रे?
सिर्कनाले हान्थ्यो नि नभाग्दाखेरि।
कसरी कराउँथिस्
ओ निस्कि निस्कि को भाग ओइ निस्कि
फेरि भन् त, अलि रियाक्सन भन्नु न।
निस्कि को निस्कि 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 भाग निस्कि भन्थ्यो नि त।
यस्तो भन्थ्यो रे यसले।
हम
फाइनली हामी चाहिँ यहाँ आइसक्यौँ। अनि जस्ट यहाँ भाइहरू खेल्दैछ, एक दुईजना भुराभुरीहरू खेल्दैछ। अनि पोखरी चाहिँ यत्रो ठुलो छ, एज you can C. अनि अब चाहिँ हाम्रो खरबुजा काट्ने पालो, खाने पालो। अनि खरबुजाको वेटिङमा छु। अनि कति कति रुपियाँमा किनेको रे?
50 रुपियाँ।
50 रुपियाँमा किनेको रे। अनि त्यसपछि यो भित्र सेतो पनि हुनसक्छ अरे के। अब तनाव भयो नि त, ल खोल खोल
ए यसको साथी हामीले उयो नि ल्याउनु बिर्स्यौँ यार।
के
भरे रातो भनेर बेचेछ, भरे सेतो निस्क्यो भने न यसको ग्यारेन्टी न वारेन्टी न टेन्सन।
ल। ए तनाव भएछ त, वारेन्टी बिनाको तैँले किन लिएर आएको यो खरबुजा? काट काट, अब कस्तो पर्यो हेरौँ। ए टेट सेतो रहेछ नि त, वारेन्टी बिनाको ल्याएपछि यो पानी नै पानी हालेको छ भने
सेतो रहेछ, सुई हानेको रहेछ।
सुई हानेको रहेछ। सुई हानेको खरबुजा कहाँबाट ल्याएको हो? हिँड,
अब यसको वारेन्टी ग्यारेन्टी केही छैन, अब खाइदिने हो।
पक्रियो है भाइ।
वारेन्टी त्यस्तो हुँदैन।
ए छोड्दै वारेन्टी फर्काउनु पर्छ यसलाई फिर्ता।
ओइ नकाट, फिर्ता गर्नुपर्छ,
यस्तो भिडियो बनाइराख्नु म फिर्ता गरिदिइहाल्छु।
फिर्ता गर्नुपर्छ छिटो। ओइ फिर्ता गर्नुपर्छ।
ए ल फिर्ता अब, ल फिर्ता है केटा हो यो चाहिँ मिठो छ, फिर्ता हो केटा हो यो।
मिठो छ।
अब
ए फिर्ता गर्नुपर्ने र। ओइ फिर्ता गरौँ, फिर्ता फिर्ता। फाइनली गाइज हामीले चाहिँ खरबुजा सरबुजा पनि घ्याम्पे हानिसक्यौँ। अनि अब यो चाहिँ नुहाउनु लागेको रे, नुहा त ल जा। आइ भानु, वा उहु डाइभ हानेको रे यसले।
अलि माथिदेखि हानेकोलाई पो हानेको भन्छ त होइन, यो त के यो त सुतेको भन्छ यसलाई। यिनीहरूले चाहिँ पौडी पनि खेलिसक्यो, अब जाने हो घर, छिटो निस्कि ल। ल सुमन निस्क, अब घरतिर जानुपर्ने हुन्छ। Let's go guys.
ओइ ज्याकी, ज्याकी, ओ यता मालिक चिन्दैस् के जाँठा? मालिक चिन्दैनस्? मालिक चिन, मालिक चिन। ओइ साइलेन्सर नदेखा मुला।
हिजो पोखरीबाट चाहिँ म घर आइसकेँ अनि आज चाहिँ हो अर्को दिन। मैले जस्ट टी सर्ट खोलेर राखिसकेको छु अनि यहाँ मैले भुराभुरीहरूलाई राखेको छु। तिमीहरूलाई म जादु देखाउँछु, जादु। यहाँ पकड। किन मैले एउटा ट्रिक सिकेको छु कि, अनि त्यो तिनीहरूलाई ल्याउनु पर्ने छ। यहाँ यसलाई आधी आधी बनाए, यसलाई छानेर यता राख, बनाएछ होइन। अब यसलाई यस्तो गरौँ ल, यसलाई के भन्छ, फिट्नु भन्छ।
फिट्न फिर्के लाउनु, फिर्के त्यसलाई फिर्के।
ल ल जे भए पनि यसलाई म यसलाई अवस्थालाई बिचमा लगाइदिएँ होइन। यो मलाई अलि आउँदैन किनकि म यस्तो जुवाडा त होइन, तर जे जस्तो हो भने मैले मिलाइसकेँ नि होइन। कुनै एउटै कार्ड छ कतै को छैन नि,
अघि हेरेर हेरि हेरि न तैँले,
छ कि छैन? छैन, यिनीहरूलाई देखाएकै छैन, अहिले देखिने हो। अब तैँलाई आधी बना, ए तँलाई दुईवटा टुक्रा बना, यसलाई दुई टुक्रा बना, यता यता छान। ल यो छ नि होइन, हेर तिमीहरूले नि छानेछस् नि। अब यसलाई यस्तो गरौँ ल, 1 2 3, यसलाई पछाडि राखेँ मैले होइन, 1 2 3, यो तिनवटालाई मैले 1 2 3 राख्दैन यतातिर, हेर 1 2 3, हेर यसलाई तल राखेँ नि मैले। अब एक यो यहाँ, यो यहाँ, यो यहाँ भयो होइन। अब म एउटा कुरा गरौँ, इमझिम आइसक्रिम। अब यहाँ हेर, पक्रियो, यो पनि निकाल त, यो एउटा माथिको लुगाएर राख, यो पनि तान, त तान, यसलाई त तान, यो त तान, कति आयो?
म तानिदिन्छु ल। एका
सक्सेस।
यता देखा अगाडि जादुगर।
सबको हातमा चारवटा, ए सबको हातमा एक एक आएको छ। यो मैले जस्ट सिकेको ट्रिक हो, मलाई देखाउनु खुब मजा लागिरहेछ। अनि मैले तास बोकेर हिँड्दा कस्तो लाग्यो गाइजहरूलाई ट्रिक प्लिज भनिदिनुहोस्। यो सिम्पल छ, यो अलिकति लाइक सिम्पल छ, यस्तो सहज त्यस्तो गाह्रो पनि छैन, तर जस्ट मैले गरेँ मलाई खुब मजा लागिरहेको छ किनकि मैले एउटा स्किल अनलक गरेँ नि त होइन, एउटा कार्ड्सको। यो मलाई इभन खेल्न पनि आउँदैन, के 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 भन्छ त्यो पनि थाहा छैन, कतिवटा कार्ड हुन्छ त्यो पनि मजाले थाहा छैन। यहाँ दुई तिनवटा हराएको छ भन्छ, हरायो होला। कस्तो लाग्यो तँलाई? तँलाई तास खेल्न आउँछ?
52 पत्तीको 53 खेल खेलिदिन्छु म।
ओए लोले त पाउनु, ए भाइ हावा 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 गफ हाल्छ।
यसमा 52 पत्ती हुन्छ। ए कस्तो हावा होइन यहाँले, यसमा 52 पत्ती कार्ड हुन्छ तर 53 खेल खेलिदिन्छु म यसको।
ए त्यो हावा कुरा नगरे थाहा नहुने मान्छेहरू किन बोल्नु धेरै होइन, यसलाई थाहा छैन त्यही पनि त्यो धेरै बोलिरहेको छ। अब हामी चोक जानुपर्ने हुन्छ, अब चोक जाने हामी, हिँड्ला चोक। फाइनली गाइस हामी चाहिँ चोक आएर पनि हामीले कुल्फी चुसिसक्यौँ। अनि आज मौसम चाहिँ एकदम बवाल छ, मलाई त एकदम गाइरा लागेको छ। यसले मलाई फोटो खिचौँ चाहिँ भनेको छैन, असम्म लागिरहेको छ मलाई। तैँले आज किन फोटो खिचौँ नखिचेको, नखिचौँ खिचौँ नभनेको?
खाना लगाएको हो नि त, त्यही भएर।
ए हो र, खानालाई आएको रे अनि फोटो नखिचौँ रे। अनि मैले आज कसलाई देखेँ, यसको नाम के अरे?
रेखा।
रेखा। के छ रेखा? आफ्टर लङ टाइम धेरै पछि देखेँ उसलाई मैले। पहिला हाम्रो स्कुलको साथी हो कि, अहिले चाहिँ कहाँ पढ्छ त्यो त मैले बिर्सेँ, तर पनि हामीलाई छोडेर गएको थियो रेखाले। हेर आज भेट्यो, बहुमुखी, अहिले बहुमुखी पढ्छ त्यो त मलाई थाहा छैन।
बहुमुखी पर्छ।
कुल्फी चुसौँ। अब हामी चटपट खान जाने, चटपट खाएपछि हुन्छ झटपट। ए आज क्यान्जी कस्तो खतरा दिएछ, वाउ।
मलाई
फाइनली हामी चाहिँ चटपटे खाने ठाउँमा आइसक्यौँ। हो आन्टी, चटपटे बनाइदिनुहोस् न 50को चटपटे बनाइदिनुहोस्, हामी खान्छौँ अनि हुन्छौँ हामी चटपट। चटपटे खान्छौँ के अरे, चटपट अनि खाएपछि हुन्छ झटपट, के अरे चटपट खाएपछि हुन्छ झटपट।
चटपट खाएपछि हुन्छ चटपट चटपट।
दोस्त तिमीले एउटा कुरा चाहिँ गर्नु पर्यो यार, वेट घटाउ न मा।
वेट घट्दैन यार।
खोइ तिम्रो हात देऊ त, उसको हात यत्रो छ तर पनि तिमी मलाई पन्जा लडाइँमा सक्दैनौ, मलाई थाहा छ।
के भन्नु
जिति नै सकेँ मैले।
म जित्छु नि यार।
तिमी यसरी हान्छु म तिमीलाई जितिहाल्छु कि, तिमीलाई तिम्रो दोस्त हात मात्र ठुलो, जित्ने त मै हो। किनकि स्कुलमा पन्जा लडाइँ खेल्दा खेल्दा धुलाई हान्दा हान्दा तिनीहरूलाई मैले तिनीहरूको देखाइदिइसकेँ औकात। तिमीलाई पनि हेर्नु छ,
हेर्नु छ।
तर अलि ठुलो, अलि ठुलो भएपछि तिमी अझ सानै छौ, अहिले बच्चै छौ बाबु, तिमी सानै छौ अहिले, ठुलो भएपछि खेल्नु पन्जा लडाइँ।
ओके।
ल मेरो साथी चाहिँ अब ड्यु खानु जाने रे, हामीसँग चटपटे नखाने। ल जाऊ जाऊ साथी।
100 रुपियाँ होइन, दुई गिलास चिसो च्यास्स लाएर आउँछु नि।
ल ल जाऊ जाऊ, दुई चम्ची भए पनि कम भयो।
ल पुगेर आइसकेछ है।
ल है त फाइनली गाइस हाम्रो चटपट चाहिँ आइसक्यो। अनि अङ्कल के भएर हजुरको यताले म बनाइदिन्छु।
यो लङ भिडियो गएन अरे कि हाफ सेकेन्ड
ल अङ्कलको कति घन्टाको भिडियो यो?
5 मिनटको
ए मिनटको हो, अनि मिनटको हालेर जान्छ, घन्टाको हाल्नु न पकड्दा।
घन्टाको न सेकेन्डको हाल्नुपर्छ।
कति कति सेकेन्डको?
5 मिनट 38 सेकेन्डको छ।
पक्नु एकचोटि हेरौँ।
किन यस्तो भयो, के भयो?
ए अङ्कल म हजुरलाई भनौँ एउटा कुरा,
पहिला नि अर्कै सिस्टमले आउँथ्यो फोटो पनि, यो नयाँ डिजाइन।
डिजाइन हजुरले यता यता देखा, लाइटबाट हाल्नु, पहिला हजुरले फेसबुकबाट हाल्नुहुन्थ्यो। लाइट भनेको त्यो सस्तो मस्तो हो, फेसबुक चलाउनु।
ठुलो फेसबुक र सानो फेसबुक हुन्छ।
पक्नु पहिला हजुरको टिकटक हेरौँ, यहाँ नेट छ कि छैन? पक्नु अहिले बनाइदिइसकेपछि स्क्यान पनि गरिहाल्छु। फाइनली हामीले चाहिँ अङ्कलको बनाइदिनु, हामीले बनाइदिइसक्यौँ। अब अङ्कलको टिकटक पनि हेरिदिउँ। के भन्नुभएको अङ्कल? हजुर योगा गराउनुहुन्छ हजुर?
योगको क्या,
ट्रेनर हो हजुर गुरुजी? हजुर त एकदम कायदाको मान्छे हुँदो रहेछ त। कहाँ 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 गर्नुहुन्छ भन्नु त, मलाई पनि आउनु मन लाग्यो अब।
हाम्रो योग भवन थियो।
ए मेरो पनि ढाड दुखिरहेको थियो, अब अङ्कलकोमा गएर मालिस गराउनु पर्ने हो।
मेरो पनि ब्याक पेन भइरहेको छ, म पनि आउनु पऱ्यो। त्यो त ढाड मात्रै पेट पनि दुखिरहेको छ।
मालिस त गरिदिँदैन नि?
मालिस होइन योगा।
ए ल अङ्कलको यो हालिदिनु पर्ने हो 5 मिनटको। फाइनल गाइस हामी चाहिँ त्यहाँबाट चटपट चटपट खाएर निस्किसक्यौँ। अब चाहिँ एकदम अँध्यारो भयो, नर्सरीतिर जान्छौँ एकछिन अँध्यारोको दृश्य हेर्नु। अँध्यारो भइसक्यो पुरै, क्यामेरामा चाहिँ उज्यालै देखिरह होला, तर पनि अहिले चाहिँ हुन चाहिँ अँध्यारो भइसक्यो। 6 6:30 भइसक्यो। अरू बेला त 6 बजे पनि राति राति पर्थ्यो जाडो महिनामा, अहिले चाहिँ जस्ट यस्तै छ। यो मेरो साथी त के लड्कीसँग हिँड्छ त रे। फाइनली गाइस नर्सरी त आइसक्यो, तर नर्सरी त एकदम अँध्यारो रहेछ, आउँदा आउँदै अँध्यारो भयो। अनि बस्छौँ अनि एकछिन, अब घरतिर जानुपर्ने हुन्छ हामी, रात पऱ्यो के गर्नु त। अनि हेर्नु पुरै रात परिसक्यो, 7 बजे यस्तो रात पर्दो रहेछ अचेल त तनाव। 8 बज्नु लागिसकेको छ। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ जबरजस्ती, हिँड्नु है घर जाऊँ। फाइनली म चाहिँ अनि अहिले घर पनि आइसक्यो। अनि thank you for watching. जसले मेरो भिडियो यहाँसम्म नै हेरिदिनु भयो, के कस्तो लाग्यो प्लिज मलाई भ्लग भनिदिनु होला। राम्रो लागेमा राम्रो, नराम्रो लागेमा नराम्रो भनिदिनु होला। लाइक गर्नु मन लाग्यो लाइक गरिदिनु, डिसलाइक गर्नु मन लाग्यो डिसलाइक गरिदिनु, प्लिज त्यति चाहिँ गरिदिनुहोस्। अनि के कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस्। अनि मैले इन्स्टाग्राम मेरो डिस्क्रिप्सनमा दिएको छु, त्यसलाई पनि फलो गरिदिनुहोस् नबिर्सिकन। Thank you guys, bye bye, see you अर्को भ्लगमा।